Welcome to Bull House Investment everyone. र मार्केटमा आज हामीले हेर्ने हो भने सेलिङ प्रेसर्स अलिकति देखिएको छ, लगभग 12.9 अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको छ है त। आज सबैभन्दा ठुलो फल भनेको फाइनेन्स सेक्टर र म्यानुफ्याक्चरिङको सेक्टरबाट आएको छ। र मार्केटमा केही पनि छैन, मेजर चेन्जेस मेजर अपडेटको कुरा गर्नुहुन्छ भने केही पनि छैन। हिजोको भिडियो तपाईँहरूले डिटेलमा हेर्नुभएको छ भने क्लियर हामीले मेन्सन गरेकै छौँ यो लेभलसम्म होइन। अहिले आवरली टाइम फ्रेममा पनि हेरौँला, यो लेभलसम्मको चाहिँ मार्केटको एउटा रिट्रेसमेन्टहरू हामीले देख्न सक्छौँ है। जुन भनेको चाहिँ यो सेतो लाइन जुन छ होइन, लगभग त्यही एरिया आसपाससम्म आइसकेको छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने। सो यो लेभलबाट एउटा ओभरअल रेसिस्टेन्स लेभललाई ब्रेक गर्यो, त्यसपछिको यो लेभलको टेस्टहरू भनेको नर्मलै छ है। सो यो लेभलको टेस्टमा हामी त्यति आत्तिनु पर्ने खालको एकदमै होइन एग्रेसिभ सेलिङ प्रेसर्स एकदमै प्यानिक हुनुपर्ने खालको सिनारियो छैन। अब इन्डिभिजुअल स्टकमा चाहिँ एकदमै रिस्क हुन सक्छ कुनै कुनै स्टक, जस्तै अब आज हामीले हेर्ने हो भने समाजको न्युजले गर्दा धेरै जस्तो लो क्याप माइक्रो फाइनेन्सहरूमा असर गरेको देखिन्छ होइन। अरू पनि सबै मर्जरमा जाने अरे, अब त्यो कुराहरू यताउता, अब सेन्टिमेन्टको कुरा नै हो, न्युज एन्ड इफेक्ट्स कस्तो हुन्छ हजुरहरूलाई थाहा छँदैछ होइन, त्यसको असर देखिएको छ कतिपय लो क्याप स्टकहरूमा। अब प्ले भइराखेको स्टक सिन्धुले आज नेगेटिभ 10% लगाएको छ होइन, सिन्धु, एनएबिबिसी, सिआरबिएल होइन, जिआरडिबिएल, त्यस्ता त्यस्ता स्टकहरूमा स्टप लस ट्रेड लिने हो एकदमै रिस्क टेकरले। र अरू पनि कतिपय स्टकहरू हुन्छन् फ्लक्चुएसन्समा एकदमै म्यासिभ फ्लक्चुएसन दिने, ड्रप साइडमा आउँदा सेलिङ प्रेसर आउँदा होइन अपरेटरको इन्भल्भमेन्ट अनुसार चल्ने। सो त्यस्तो स्टक हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा स्टकलाई नै इन्डिभिजुअली फोकस गरेर ट्रेड गर्नु होला। ओभरअल मार्केटको कन्डिसन्सको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने मार्केट यो लेभलसम्मको ओभरअल टेस्ट आउँदा पनि हामी त्यति आत्तिनु चाहिँ पर्दैन होइन। एउटा ओभरअल ब्रेकआउट, ब्रेकआउट पछिको यो लेभलसम्मको रिट्रेसमेन्ट, त्यो रिट्रेसमेन्ट पछि मार्केटले एउटा राम्रै मोमेन्टमहरू चाहिँ क्यारी गरेर लान सक्ने पोटेन्सियल चाहिँ स्टिल पनि देखिएको छ होइन। यत्रो कन्टिन्युस 9-10 दिन बढेको मार्केट अलिकति घट्दाखेरि त्यस्तो एकदमै आत्तिनु पर्ने खालको सिनारियो चाहिँ होइन, तर आफ्नो स्टकको स्ट्रेन्थ के छ त्यसलाई चाहिँ एकदमै नै जज गर्नु होला तपाईँहरू सबैजनाले है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट है, hourly time frame, daily time फ्रेमदेखि लिएर इन्डिकेटरहरूमा के कस्तो छदेखि लिएर सबै कुराहरूको बारेमा एकैचोटि डिस्कस गर्नेछौँ। हिजोको भिडियोमा पनि डिटेलली डिस्कस गरिएको छ, सो आज त्यसकै बारेमा हामी ब्रिफ गर्नेछौँ है त। र यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ, हजुरहरूले हामीलाई फेसबुकमा र हाम्रो फ्री टेलिग्राम ग्रुप छ त्यहाँ पनि हजुरहरूले फलो गर्न चाहिँ सक्नुहुनेछ है। सो सबैजनाले हामीलाई फलो गर्न सक्नुहुन्छ यहाँनिर। र तपाईँहरूको केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ तपाईँहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोको अन्तिममा त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल आवरली टाइम फ्रेममा के छ त? आवरली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ एउटा जुन सपोर्ट लिएर बढिराखेको छ मार्केट होइन, रेसिस्टेन्स लेभलमा पुग्यो, कुनै पनि एउटा अब्जेक्सनहरू नै देखाएन। यो लेभलमा के भयो, न्युजहरू एकदमै पोजिटिभ भयो होइन, मोनिटरी पोलिसी पब्लिस हुने बित्तिकै एक्सपेक्टेड भन्दा अझै बेटर जस्तो लाग्यो ओभरअल मासलाई नै। सो त्यो हिसाबले क्लियर ब्रेकआउट दियो। सो ब्रेकआउट पछिको रिट्रेसमेन्ट यो लेभल सस्टेन हुन्छ भने बजारमा एकदमै गजबको राइजहरू हामीले देख्न पाउँछौँ, 3000 सम्मको राइजहरूको एक्सपेक्टेसन्स हुन्छ। तर यो लेभलमा पुगेर है अब के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि अब यो लेभलसम्म त आउनु एकदमै नर्मल हो, तर यो लेभलबाट जब फर्किँदा चाहिँ मार्केटले 2870 देखि 80 को रिजनलाई चाहिँ तोड्न सकेन भने चाहिँ मार्केटको मोमेन्टम सँगै चल्ने स्टकहरूमा पनि हामीले प्रफिट बुकिङ गर्ने हो कि भनेर चाहिँ सोच्नुपर्ने अवस्था सिर्जना हुन्छ है। सो यो अवस्थामा चाहिँ हजुरहरूले पनि याद गर्नु होला, अहिलेसम्मको सेन्टिमेन्ट चाहिँ ठिकै देखिएको छ, एकदमै वाच केस खाली कन्डिसन चाहिँ देखाएको छैन बजारले है त। र डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। ल अब डेली टाइम फ्रेममा के छ? डेली टाइम फ्रेमको एउटा रेसिस्टेन्स लेभल जुन थियो, यो रेसिस्टेन्स लेभल भनेको यही हो, केही पनि चेन्जेस छैन है। बजार यो लेभल हुँदादेखि नै हामीले सेट गरेर अगाडि बढिराखेको छौँ। सो अल्टिमेटली यो रेसिस्टेन्स लेभलहरूलाई टेस्ट गर्न आउँछ भने पनि नर्मल टेस्टकै रूपमा हामीले मान्नु पर्यो होइन। बजारको अब एकदमै सार्पमै माथि गइहाल्ने हो बजार भने चाहिँ 2800 देखि 2820 बिलो आउनु भएन होइन। अल्टिमेट टेस्ट नै आउँछु, त्यसपछि बुलिस मोमेन्टम क्यारी गर्छु भन्ने हो भने चाहिँ यो लेभलसम्म जे होस् हामी कुन लेभलसम्म चाहिँ बुलिस नै बस्न सकिन्छ भन्नुहुन्छ भने 2780को लेभलसम्म चाहिँ मार्केट बसुन्जेलसम्म चाहिँ हामी बुलिस नै छौँ है भनेर भन्न मिल्छ। अहिलेको रिजनबाट चाहन्छु 60 अङ्कको गिरावट पनि त्यसलाई हामीले नर्मलै मान्न मिल्छ भनेर हामीलाई डेली टाइम फ्रेमले जनाइराखेको छ। इन्डिकेटरमा के छ, 70को लेभलमा टेस्ट गरेको छ, ठिक छ, 78 आसपास 83 सम्म पुगेको थियो आरएसआईको मोमेन्टम, स्टिल पनि बेटर नै देखिएको छ, नराम्रो छैन। भोल्युमको प्ले ठिकै नै देखिएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल भ्यालिड नै छ भनेपछि यहाँ पनि अवस्था ठिकै नै देखियो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि छौँ है।
2810 भन्दा बिलो चाहिँ आउनु भएन भनेर हामीलाई सुपर ट्रेन्ड 10:2 ले जनाइराखेको छ। भनेपछि अहिलेसम्मको सबै इन्डिकेटरबाट हामीले हेर्ने भने मार्केटको चाहिँ भिजन ठिकै नै देखिएको छ है त। सो ओभरअलमा मार्केटको पोजिसन ठिकै नै छ। तर अघि मैले भनिहालेँ, जब अब यहाँबाट एउटा लो टेस्ट गर्छ नि मार्केटले होइन, ल ठिक छ, 2770 2800 नै टेस्ट गरे पनि केही पनि भएन, तर यो बेला टेस्ट गरेर एउटा रिट्रेसमेन्ट आउँदा चाहिँ यही लेभल आसपासबाट 2870देखि 80को रिजनहरूबाट रिजेक्सन फेस गर्छ भने त्यस्तो अवस्थामा चाहिँ बुक गरेर बस्न पनि सक्नुपर्छ अनि लोवर रिजनको लागि वेट गर्न पनि सक्नु पर्यो है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम सब इन्डेक्सहरूमा के छ हेरौँ है त। सब इन्डेक्स हेर्ने भने आज फाइनेन्स 2%ले घट्यो, म्यानुफ्याक्चरिङमा पनि म्यासिभ फल थियो है, 2%ले नै घटेको छ। अरूमा भनेको नर्मली देखिन्छ 1% कुनै कुनै सेक्टरमा छ भने अरूमा त बेसिक ड्रप नै देखियो। आज अनचेन्ज पोजिसनमा 5वटा स्टकहरू छन्, एफएमडिबिएल, मित्सोलु हाइड्रो पावर, पिएमएचबिएल, पिपिसिएल र एसटिसीमा चाहिँ आज कुनै पनि चेन्जेसहरू देखिएन। आज 198 स्टकमा ड्रप छ भने 41 स्टकहरूमा इन्क्रिमेन्ट देखिएको छ। टप 10 गेनर्समा जिएमएलआई परेको छ 10%को गेनमा, एएनएलबी परेको छ 10%, सरी 6.6%, युपिसिएलमा पनि हेर्ने हो भने ठिकै देखिएको छ 5.75। वरुणको पनि ओभरअल फ्लक्चुएसन हामीले ठिकै पाएका छौँ आज होइन, राम्रै देखिएको छ, नराम्रो छैन। अर्को कुरा गर्ने हो भने हामीले हेर्दाखेरि एसएचएचएल, एचपिपिएल पनि आज धेरै पछि राम्रो इन्क्रिमेन्टमा बन्द भएको देखियो है त। अर्को जिएचएलले पनि ब्रेकआउट दिएको थियो, अब नियरेस्ट अर्को टार्गेट हिट गर्न आँटेको छ, 310तिर छ यसको अर्को नेक्स्ट टार्गेट होइन। अनि एकेजेसिएल, एनएबिबिसी, एचआरएल लगायतका स्टकहरूमा आज मजाको गेन देखिएको छ भने टप 10 गेनर्समा चाहिँ हाम्रो पनि आज एउटा स्टक चाहिँ परेको देखिन्छ है त। र टप 10 अब लुजर्समा चाहिँ के छ, लुजर्समा हाम्रो स्टक छ त, लुजर्समा चाहिँ छैन है, एउटा स्टकमा अलिकति ड्रप चाहिँ आएको छ तर टप 10 लुजर्समा परेको चाहिँ रहेनछ। ओके, सिन्धुमा नेगेटिभ 10%, एसएचएलबीमा 9%, एनआरएममा 7%, समाज घटेको छ 5.8%, अभियानमा 5.8, सपोर्ट माइक्रो फाइनेन्स 5.7, एमएलबिएस, युएनएलबी, सिवाइसिएल, इएनएल लगायतका स्टकहरूमा पनि आज ड्रप आएको छ। सेकेन्ड पेज, ओके, आज अरू स्टकहरू थुप्रो धेरै नै घटाएर रहेछन् है, हाम्रो स्टकहरू चाहिँ आएको रहेनछ यसमा, ठिक छ। ल टप 10 टर्नओभरमा के के छन् हामीले एकचोटि डिस्कस गरौँ। आज 1 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम आएको छ हिमालयन रिइन्सुरेन्समा। सिङ्गल स्टकले 2 दिन भयो 1 अरब माथिको ट्रेडिङ भोल्युम ल्याइराखेको छ, एकदमै म्यासिभ भोल्युममा ट्रेड भइराखेको छ। एनआरआइसी 64 CR, सिन्धुमा 47, जिएचएलमा 39, युपिसिएलमा 27 CR, एनएबिबिसीमा 23, एकेजिसिएलमा 20 करोड, सिएजिसीमा पनि 20 करोड, एनआरएन, वरुण लगायतका स्टकमा 17देखि 18 करोडसम्मको ट्रेडिङ ओभरअलमा चाहिँ टर्नओभर आएको देखिन्छ। ओके, भोल्युमको हिसाबले हेर्ने हो युनिट ट्रेडेड भने जिएचएलमा 13 लाख किता, एचआरएलमा 9.6, एकेजेसिएलमा 9 लाख, युपिसिएलमा 8.4, एचडिएचपिसी 7 लाख, एलइसीमा 6.27, एसएसएचएलमा 5.3, अप्पर तामाकोसी 4.9, एचआइडिसिएलको प्रमोटरमा पनि लगभग 5 लाख है, निफ्रामा पनि लगभग 5 लाख किताको चाहिँ ओभरअल कारोबार भएको देखिन्छ। अब न्युजहरू हेर्ने हो भने के छ, प्रि ओपन सेसनमा सामान्य अङ्क बढेको मार्केट क्लोजिङमा 30 अङ्क प्लस घटेर बन्द भयो होइन। ओके, अरू त त्यस्तो केही पनि चेन्जेसहरू देखिएको छैन होइन। नेप्सेमा आज चाहिँ करेक्सन आएको छ, हिजो पनि करेक्सन आएको थियो 13 अङ्क जतिको। सो ओभरअलमा 43 पोइन्ट्स जतिको चाहिँ ड्रप मार्केटले फेस गरिसक्यो है त। र ब्रोकरहरूको आजको ट्रेडर फ्लो सिट के छ हामीले ट्राई गरौँ है। नासा सेक्युरिटिजले आज मजाले बाई गरेको रहेछ। ल 58 नम्बर ब्रोकरलाई हामीले एकचोटि ट्राई गरौँ है के बाई गरेको छ। अनलाइन सेक्युरिटिजमा सेलिङ धेरै देखियो, सो 49लाई पनि हामीले ट्राई गरौँ। ओके, भिजनको सिमिलरै देखियो, इम्पेरियलमा पनि बाइङ नै देखियो है अलिकति, सो 45लाई पनि हेरौँ। सानी सेक्युरिटिजमा केही पनि मेजर चेन्जेस छैन। आर्य तारा नर्मलै छ, यसमा पनि नर्मलै देखियो। क्यापिटल म्याक्सको त के हो एक्ज्याक्ट सेम छ त बाइङ र सेलिङ एकचोटि। ल क्यापिटल म्याक्स 62लाई पनि ट्राई गरौँ है। अर्को एबिसीमा चाहिँ बाइङ धेरै रहेछ। ओके, एबिसी भनेको हाम्रो 17 नम्बर ब्रोकर, यसलाई पनि ट्राई गरौँ। 58, 49, 45, 62 र 17 नम्बरलाई चाहिँ हामीले ट्राई गरौँ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामीले हेर्ने भनेको 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। ल 58मा के छ, आज वरुण किनेको रहेछ है, 58ले मजाले 1,25,000 किता किनेको रहेछ, एचआरएल 51,000 बेचेको देखियो है त। सो वरुण हाइड्रो पावर चाहिँ किनेको रहेछ आज 58ले। 49ले के गरेको छ भन्दा एचआरएल 75,000 किनेको छ, एनआरआइसी बेचेको छ है। सो याद गरौँ त्यसको लागि पनि। 45 नम्बरको के छ, आज युएआइएल किनेको रहेछ मजाले है, युआइएल किनेको रहेछ लगभग 60,000 युनिट्स, यसमा पनि बाइङ देखिएको थियो। 62को चाहिँ बराबरी थियो है, के रहेछ हेरौँ है त। ल 62ले के गरेको छ आज? बेचेको छ जिएचएल, एनएबिबिसी, उपकार लघुवित्त है, र किनेको छ आत्मनिर्भर, युएमएचएल र एनएबिबिसी, युएलबिएसएल पनि किनेको रहेछ उपकार लघुवित्त अलिकति, तर आज एएनएलबी बढाउनमा चाहिँ 62को हात देखियो है त। 17 नम्बर ब्रोकरमा के छ? एचआरएलमा बाइङ सेलिङ इक्वल नै छ, अरू पनि नर्मलै देखियो, त्यस्तो मेजर चेन्जेसहरू छैन। ल, ब्रोकर स्टक होल्डिङ के के छ अब तपाईँहरूको अहिले क्वेरिजहरू हामी त्यही अनुसार हेरौँला है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले आफ्नो क्वेरिजहरू केही छ भने कमेन्ट पनि गर्न चाहिँ सक्नुहुनेछ है। ल, अब तपाईँहरूको क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। र हाम्रो पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले हामीलाई यहाँनिर मेसेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा मेसेज गर्न मिल्छ है त। सिन्धु के गर्दा हुन्छ सर भन्नुभएको छ। मैले अघि पनि सुरुमै मेन्सन गरिहालेँ। अब यस्तो स्टकहरूमा है, अब कुन लेभलमा छ भनेर हेर्ने हो भने आजको ओभरअल ड्रपको मात्रै कुरा गर्ने हो भने कतिको ड्रप दियो यसले? एक्ज्याक्टली 16.6 पर्सेन्टेजसम्मको ड्रप दिएको छ भनेपछि अब यस्तोमा स्टप लस ट्रेड गर्न सक्छु म, इन्ट्री एक्जिट अपरेटरसँगै सक्छु भन्ने हो भने लिने हो, होइन भने चाहिँ बाइङको लागि अलिकति सेफ स्टक हेर्दा राम्रो है। Villagers Choice, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। प्रशान्त पन्तजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। युएनएचपिएल और SPDL fresh entry and target, thanks भन्नुभएको छ। युएनएचपिएलमा के छ? ओके, युएनएचपिएलमा नर्मल छ, 365को ब्रेकआउट होस् अनि लिनु होला है। एसपिडिएलमा पनि त्यही हो, 380को ब्रेकआउट होस्, त्यसपछि बरु 420को टार्गेट राखेर लिन मिल्छ। Purnalal Giriji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एसएसएचएल गुरु भन्नुभएको छ, एसएसएचएलमा आज राम्रो राइज देखिएको छ। अब तपाईँले फ्रेस इन्ट्री हो भने चाहिँ 278को रिजन अर 80को रिजनको ब्रेकआउट कुर्नुहोस्, त्यसपछि लिनुहोस्। अनि एक्जिट पोजिसन्स हो भने पनि यो रिजन रिजेक्सन दिन्छ भने बेच्ने, त्यसपछि 245तिर आउँदा किन्ने है त। एसएनएलआई सिएलआईको बाइसेल, एसएनएलआईको बाईको लागि 680 आयो भने ठिकै हो, 750को टार्गेट हुन्छ, लगभग तपाईँको 610को स्टप लस हुन्छ एसएनएलआईमा। र सिएलआईमा के छ? सिएलआईमा पनि सिमिलरै छ। अब यसको त बोनस अलरेडी एनाउन्स भइसकेको स्टक हो होइन, कति 20 something percentage. Okay, trend line सपोर्टमा छ, अहिलेको लागि ठिकै छ। अब स्टप लस ट्रेड लिने हो भने 670को स्टप लस, 770को टार्गेट है। एसपिडिएल 3 मन्थ, एसपिडिएल एसटिएलआई सिसानीमा यिनीहरूलाई त तपाईँले एसपिडिएललाई बाहेक अर्को दुइटालाई त मिड टर्म राख्न नि मिल्छ है। ल, 59को होल्डिङ देखियो यसमा, स्क्रिनसट गरेर हेर्नु होला है, होइन त्यो डिटेलली अब मैले सबै पढिदिनु भन्दा ट्याक्क स्क्रिनसट गर्ने हेर्ने है। 33 नम्बरको 1,42,000 युनिट्स। एसटिएलआइसीमा हेर्ने हो भने 4 नम्बरको छ 43,000 युनिट्स है त। जिसिआइएल सर भन्नुभएको छ, जिसिआइएलमा के छ? टार्गेट लेभल 2 हिट गरेर रिट्रेसमेन्ट आइराखेको छ, 530 टु 40को रिजनतिर टेस्ट गर्छ भने ठिकै नै छ। नेक्स्ट टार्गेट 600, 650को सेकेन्ड टार्गेट है। एचआरएल र शिवम सेल स्ट्राटेजी सर भन्नुभएको रहेछ, thank you sir for analysis भन्नुभएको छ, you're welcome है। एचआरएलको लागि अब ठिकै नै देख्छु म अहिलेसम्म होइन, भोल्युमहरूको प्ले पनि नर्मलै छ, राम्रै छ, त्यस्तो नराम्रो भोल्युमको प्लेहरू देखिएको छैन होइन, म्यासिभ भोल्युमै छ। अब बाइङ सेलिङ त दुइटै आउने भइहाल्यो, 1 अरबको ट्रान्जेक्सन भइराखेको छ सिङ्गल स्टकमा भनेपछि त कुन लेभलको भोल्युम हो त्यो हजुरहरूले बुझि नै हाल्नुभयो। यसको 1110को रिजन सस्टेन गरुन्जेलसम्म आत्तिनु पर्दैन, 1240को टार्गेट छ है। शिवममा के छ? शिवम सिमेन्ट्समा ओके ग्याप मजाको मेन्टेन रहेछ, 550सम्म आउँछ होला, 580देखि 600को टार्गेट 1, 680देखि 710को टार्गेट हो है त। म्याकमा उद्घाटन कहिलेदेखि सर भन्नुभएको छ, मैले बुझिनँ है। एनआरआइसीको हजुर भन्नुभएको छ, एनआरआइसीको पनि मोमेन्टम ठिकै नै छ। 1300को चाहिँ तपाईँले स्टप लस सेट गर्नु, नयाँ इन्ट्री हो भने अल टाइम हाई जुन 1480 1500को छ त्यही टार्गेट हुन्छ, विथ स्टप लस रिस्क लिनेले लिन मिल्ला है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। युपिसिएलको भयो, एचडिएचपिसी र एचआइडिसिएल। एचडिएचपिसीको लागि टार्गेट 1 भनेको 225, टार्गेट 2 भनेको 260को रिजन देखिन्छ है। एचआइडिसिएलको लागि रिट्रेसमेन्ट टेस्ट ठिक छ, 290 बिलो जानु भएन, 310को इनिसियल, 340देखि 50को सेकेन्ड टार्गेट। सिआइटीको बाई जोन प्लिज भन्नुभएको रहेछ। सिआइटीको लागि सिआइटीको बाइङ जोन भनेको 2025 बिलो आउँछ भने स्लोली एकुमुलेसनमा जान मिल्छ। सर नमस्ते, कहिले बढ्ला फाइनान्स भन्नुभएको छ। फाइनान्समा भोल्युम चाहियो क्या, मेन भनेको भोल्युम जता छ त्यतै बढ्ने हो।
फाइनेन्समा भोल्युम हेर्नुहोस् त, जुन लेभलको भोल्युम आउनुपर्ने हो त्यो लेभलको भोल्युम छैन, पुरै नै ड्राइनेस देखिन्छ नि त भोल्युममा। अलिकति भोल्युम चाहियो अनि एकदमै एग्रेसिभ राइजको लागि चाहिँ अब यो ट्रेन्ड लाइनहरूको साइडमा बस्दै बस्दै भयो भने ब्रेकआउट चाहियो कि त हाम्रो 3000को लेभलको ब्रेकआउट चाहियो है। अहिलेको लागि चाहिँ अलिकति भोल्युम चाहिन्छ। इन्डिभिजुअल स्टकहरूमा पनि त्यस्तो एग्रेसिभ मोमेन्टम चाहिँ देखाएको छैन है त। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। सम्पदा, एसिएल, बिएसएल, ओके, एलआइसिएन। ल सम्पदाको के छ? सम्पदाको बाइङ जोन 1 भनेको 950, स्टप लस 880, टार्गेट 1 भनेको 1080 है। अर्को एलआइसिएनमा के छ हेरिदिउँ। ल एलआइसिएनमा बाइङको लागि अलिकति समय कुर्दा नै बेटर होला जस्तो लाग्यो मलाई होइन। अब रिस्क नलिकन ट्रेड गर्ने हो भने चाहिँ, अब रिस्क टेकर हुनुहुन्छ भने त एनी टाइम लिन मिलि नै हाल्यो। एसएफसिएलमा तपाईँको कतिको छ भन्दाखेरि 500को स्टप लस छ, 720को टार्गेट देखिन्छ है त। नमस्ते भन्नुभएको छ, नमस्कार विनोद कुमार सापकोटाजी। युएनएलबीको sell buy target with broker holding भन्नुभएको रहेछ। ल युनिक नेपालमा ओके, आज त लो क्याप माइक्रो फाइनेन्सहरूको त अलिक गाह्रै अवस्था देखिएको छ। अब यसको स्टप लस भनेको तपाईँको 2400को एरिया हो होइन। र युएनएलबीको बारेमा हामीले हेर्छौँ भने 7000 किता छ 17 नम्बर ब्रोकरको है त। एनआरएमको सपोर्ट प्लिज भन्नुभएको छ। एनआरएममा पनि 58ले मजाले नै सेल गरिरहेको छ जस्तो देख्छु है म चाहिँ। कि के छ आज? आज पनि 58, 45, 30 होइन सबैले दिइराखेको रहेछन् अलिअलि, ठिकै छ। हिजोको सेलिङ चाहिँ त्यही थियो, मैले यसो हेरेको थिएँ बेलुका फ्लोर सिट होइन। यसको लागि सपोर्ट मेजरकै कुरा गर्ने हो भने चाहिँ तपाईँको 510 हो। फ्लक्चुएसन्स आउँदैन कि क्या हो भन्नुहुन्छ भने 570सम्मको फ्लक्चुएसन्सहरू एक्सपेक्ट गर्न मिल्छ है। बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much. UNSPL भयो है। जिभिएलको के रहेछ हेरौँ है त। ल जिभिएल पुरै साइडवेज मोमेन्टममा छ, 525 सस्टेनसम्म आत्तिनु परेन, 560देखि 70को नेक्स्ट टार्गेट है त। लेखराज घिमिरेजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनआइसी एसिया दादा, एनआइसी एसिया, जिसिआइएल, एकेजेसिएल कस्तो होला भन्नुभएको छ। एनआइसी एसिया बाई गर्ने हो भने अब 380 बिलो जान्छ भने हजुरले आँखा लाउन सक्नुहुन्छ। जिसिआइएलको अघि नै मैले मेन्सन गरिहालेँ। एकेजेसिएलमा पनि 210देखि 11 भनेको बाइङ जोन हो, स्टप लस 190को छ, टार्गेट 240को है वान चाहिँ। एनआरएमको मैले मेन्सन गरिहालेँ। समीर तामाङजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सर्वोत्तम stop loss or hold buying price भन्नुभएको छ। सर्वोत्तम त अब पो किन्ने बेला आउँदै होला कि जस्तो देखिन्छ तल जाँदाखेरि होइन। 835, 40तिर जान्छ भने लिएर 775को स्टप लस राखेर यो लेभलको टार्गेटहरू हामीले सेट गर्न मिल्छ है माथिको अल टाइम हाईको। ग्लोबल आइएमई र एचआइडिसिएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको रहेछ। एचआइडिसिएलको भइहाल्यो होइन। ग्लोबल आइएमईको लागि सेलिङ टार्गेट 1 भनेको 240, 2 भनेको 255 to 60 है त। डिएचपिएलको सर भन्नुभएको छ। डिएचपिएल पनि अलिकति माथि नै छ अहिलेको लागि है। फ्रेस इन्ट्री हो भने त अलिकति कुर्नु पर्ला जस्तो लाग्छ। 370तिर आएर कस्तो प्ले गर्छ त्यसपछि हेरेर लिँदा बेटर। एमएलबिएसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमएलबिएस ओके, लो क्यापहरूको त अलिकति गाह्रै अवस्था देख्छु है म है। न्युजले सेन्टिमेन्टले अलिकति असर गरेको हो। अब फेरि अलिकति बाइङ प्रेसर्सवाला भोल्युम मार्केटको सेन्टिमेन्ट ठिकै भएर देखाइदिने हो भने चाहिँ पोजिटिभ सेन्टिमेन्ट्सहरू आउँछ। र यसको अब अहिलेको लागि हेर्ने हो भने नियरेस्ट टार्गेट कति छ भन्नुहुन्छ भने लगभग 2090को रिजन त नियरेस्ट टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। पूर्णबहादुरजी thank you sir भन्नुभएको छ, thank you so much हजुरलाई पनि फर गुड कमेन्ट। श्वेता श्रेष्ठजी युएनएलबीको भइहाल्यो। एसएचएलबीको के गर्नु पर्ला भन्नुभएको रहेछ। ओके, सबै लो क्याप स्टकमा सिमिलर नै छ, एकदमै प्यानिक सेलिङहरू देखिन्छ होइन, भोल्युमहरू पनि इन्क्रिमेन्ट देखिन्छ, अलिकति बेच्ने कार्य धेरै भइराखेको छ। स्टप लस भनेको यसको 2280 छ भने इनिसियल टार्गेट भनेको 2525को एरिया देख्छु है। नमस्ते सर, सिएलआईको टार्गेट मैले मेन्सन गरिहालेँ, ब्रोकर होल्डिङ हेरिदिउँ है। सिएलआईको 16 नम्बरसम्म छ, 1,20,000 किता 3 महिनाको होल्डिङ है। Thank you sir for good analysis भन्नुभएको छ, you're welcome. जिएफसिएल के गर्ने होला सर भन्नुभएको रहेछ। जिएफसिएलको लागि अब नयाँ ट्रेडको अब माथिकै बाहिर रहेछ है तपाईँको। अब 800को ब्रेकआउट चाहियो होइन भने 690को स्टप लस राख्छु भनेर अलिकति साइडवेज मोमेन्टम मिड टर्म हेर्न मिल्यो है त। Good analysis sir Shivam, what next भन्नुभएको छ, शिवमको मैले मेन्सन गरिहालेँ। BFC versus MPFL, which one is best for trading? एमपिएफएलमा के छ? एमपिएफएल 660तिर 70तिर आयो भने अलिकति टेस्टमा लिन मिल्यो। बिएफसी सिमिलर जोनमा पनि रिस्क लिन मिल्छ, तर 560को तपाईँले स्ट्रिक्ट स्टप लस राखेर 720को टार्गेटमा हिँड्नुपर्छ। एचआरएलको सेल टार्गेट भन्नुभएको छ, मैले मेन्सन गरि नै हालेँ 1 र 2 अघि माथि नै।
Thank you sir भन्नुभएको छ, you're welcome. नमस्कार सर, एसआइएफसीको सेल टार्गेट भनिदिनु प्लिज भन्नुभएको छ। एसआइएफसी और आइसिएफसी? ओके, आइसिएफसीको सेलिङ टार्गेट वानको कुरा गर्नुहुन्छ भने यही रिजेक्सन खाएको लेभललाई वान मान्नु, 700को रिजन फर्स्ट टार्गेट हो है। जिसिआइएलको ब्रोकर होल्डिङ र एभरेज बाई प्राइस भन्नुभएको रहेछ। जिसिआइएलमा 62को छ, 80,000 युनिट्स है, मेजर बाइङ त्यसकै देखियो। नबिललाई हाइएस्ट टार्गेट कतिसम्म राख्दा हुन्छ होला भन्नुभएको छ। अब नबिललाई ल बेसदेखि हामीले फिबो नर्मल मात्र ट्र्याक गरिदिउँ है त। ल, यसलाई नै हामीले हाई मानौँ होइन, यसलाई नै हाई मानौँ, त्यसपछि यसलाई नै लो मानौँ। एकदमै अल्टिमेट, एकदमै बेस्ट केस सिनारियो गयो भने अहिलेको अनुसार 740को रिजन है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। नमस्ते सर, अबको बुलको लागि पोर्टफोलियोमा राख्ने पनि मिनिमम 5 to 6 stock. Okay, यसको बारेमा हामी फ्राइडे डिस्कस गरौँला है त। पहिला पनि हजुरकै कमेन्ट हो जस्तो लाग्यो, एकदमै धेरै आएको थियो। मैले दिएको स्टकहरू उठाउनु भएको थियो भने 40 टु 50%सम्मको चाहिँ मिनिमम रिटर्न हजुरले खानुभयो होला है त्यो बेला। जिबिबिएलको बाइङ पोइन्ट्स भनिदिनु न सर भन्नुभएको छ। जिबिबिएलको लागि बाइङ पोइन्ट्स भनेको 400देखि 405को एरिया चाहिँ देखिएको छ है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। ऊर्जाको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। हिमालयन ऊर्जा, हिमालयन ऊर्जाको पोजिसन्स ठिकै नै छ, एकदमै गुड पोजिसन्स पनि छैन, ब्याड पनि छैन। 240 to 45 आयो भने 220को स्टप लसमा 280को टार्गेटमा हेर्न मिल्छ। Congratulation sir, good analysis भन्नुभएको छ, thank you so much. एनएचपिसीको tradable share actually कति? यसको सबै खुलिसक्यो है, नझुक्किनु होला। एनएचपिसीको 24.67 मिलियन ट्रेडेबल सेयर्स हो, 4 मिलियन ट्रेडेबल सेयर्स हुँदैन होइन, किनभने यसको टाइम कहिलेदेखि हो भन्नुहुन्छ भने यो आएको थुप्रै टाइम भइसक्यो, 2011-12देखि भनेपछि यसको त अपडेट नभएको हेर्नुभयो होला, उहिले खुलिसकेको छ है। बिडिसीको होल्ड अर सेल, बिइडिसीमा त अलिकति समय अब कुर्नै पर्ला जस्तो देख्छु म होइन। 760 तोडेन भने एक्जिट गर्दाखेरि नै बेटर हुन सक्ला है, अलिकति डिस्ट्रिब्युसन भइराखेकै थियो। 64को छ, 77,000 युनिट्स है त। एचआरएल सेल कि होल्ड? एचआरएल मैले मेन्सन गरिहालेँ, टार्गेट 1 टार्गेट 2 सबै नै मैले मेन्सन गरिदिएको छु, माथि हेर्नु भइहाल्यो होला। सास ऊर्जाको टार्गेट्स भन्नुभएको छ। सास ऊर्जाको लागि ठिकै छ, टेस्ट आउन सक्छ तपाईँको 520सम्म, 560देखि 80को टार्गेट 1 हो भने 640को टार्गेट 2 हो है। फन्डामेन्टल राम्रो छ। Shivkumar Bishtji, thank you so much for love reactions. Vikramji हजुरलाई पनि thank you so much हजुरलाई for love reactions. डुअरी poultry, thank you so much for love reactions है। कालीचरण शाहजी हजुरलाई पनि thank you so much for love reactions. Eliza Nepalji हजुरलाई पनि thank you so much for love reactions. Shishir Suryavanshiji, thank you so much for love reactions. र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो पेड ग्रुपको नम्बर छ, डिस्काउन्ट चलिराखेको छ, अफर भ्यालिड छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा है त। Happy trading.